धरानमा चटपटे खानु र डाक्टर शशाङ्कलाई भेट्नु भनेको एउटै हो।
यो धरानमा चटपटे खानु र डाक्टर शशाङ्कलाई भेट्नु भनेको एउटै हो।
त्यसो लुले गर्दा त्यो हिजो लेमनको यो सक्यो माथि छ होला। Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र आज चाहिँ म कहाँ छु भन्ने कुरा तपाईँहरूलाई बताउँछु। म चाहिँ धरान छु। म चाहिँ हिजो धरान आएको है गाइजहरू। अनि अब हिजो चाहिँ धरान आएको भ्लग चाहिँ किन बनाइनँ भने म चाहिँ गाडीले एकदम धेरै मात्छु नि त, अनि त्यही भएर बनाइनँ। अनि अहिले चाहिँ अन्त अब म चाहिँ अघि बिहानै उठेको, तर मैले चाहिँ भ्लग स्टार्ट गरिनँ अघि बिहान चाहिँ है, खाजा नखाइकन एनर्जी नै आएन। अनि कस्तो अँध्यारो हौ यो खेमु बसेको मान्छे। अनि यहाँ चाहिँ मेरो साथी चाहिँ खेमु चाहिँ टक्कसँग पानी पिउँदैछ। हाई गर, हाई गर न। ऊ पनि गाडीले मातेर एकदम व्यस्त। ओइ लु तिमी बस्दै गर, म गएको ल काकीकोमा एकछिन। अनि म चाहिँ टक्कसँग लाएर अब काकीकोमा जाँदैछु, किनकि त्यहाँनिर फर्सीको मुन्टाहरू टिप्नु। अन्त मेरो काकी चाहिँ यहाँनिर लुगा सुकाउँदै हुनुहुन्छ। ल म काकीहरूकोमा जान्छु। आमै कहिले? अनि यहाँ चाहिँ मेरो सानो बहिनी चाहिँ अघि आएको रहेछ। कसलाई लिनु आएको? मलाई हो। लु हेलो भनिदिउ। हेलो हेलो एभ्री one भनिदिउ।
हेलो हेलो।
अनि अरू केही नभन्ने लु हिँड। अनि यहाँ चाहिँ एकदमै गर्मी रहेछ हौ, गर्मी रहेछ है। अनि त्यस्तै हो, अहिले त बिहान बिहानै छ। अहिले कति बज्यो? माङ्गेन तिम्रो स्कुल लाग्छ? स्कुल लाग्छ कि लाग्दैन? लाग्दैन। अनि के भन्नुहुन्छ भने नि, म चाहिँ अलिक बोल्नु पनि सकिरहेको छैन, अलिक बोल्नु मन नै लागेको छैन। भोमिट आएर हिजो
कमी लाग्यो।
30 चोटिभन्दा बेसी भोमिट गरेँ क्या म, खतरा छु। अब म चाहिँ पब्लिक एरियामा खासै बोल्नै सक्दिनँ। देख्न सक्नुहुन्छ यहाँनिर यो बाइक।
सिलाइको कमी
अब बाडी जानुपर्छ। ओके ओके हो नि।
ओके।
कति राम्रो राम्रो प्लान्टहरू छ नि, म सबै घर जाँदाखेरि सबै छुट्याएर लान्छु क्या, त्यस्तो खतरा हो। अनि उतातिर चाहिँ के पो रुखमा फल्ने कटहर पनि रहेछ होइन?
हामीसँग कति धेरै फुल छ नि
हो दाजु माथि ताल्नु।
त्यहाँ माथि झर्को
यहाँ हेर्नु सक्नुहुन्छ गाइजहरू, मेरो चाहिँ अनुहार पुरै बिग्रिएको छ क्या। यहाँ झन् गर्मीले यस्तो भइरहेछ, तर एक दिनमा यस्तो चेन्ज आउँछ मेरो फेसमा भनेर थाहै थिएन।
चलिन्छ
कस्तो एकैछिनमा बाहिर निक्लिँदा यस्तो ब्लर आउँछ कि, अनि त्यसपछि भित्र बस्दा चाहिँ फेरि एकदमै कस्तो हुन्छ, कालो हुन्छ हौ। यो फोनलाई दोष दिनु कि कसलाई दोष दिनु होला है गाइज।
कालो
आएको है यहाँनिर हाम्रो काकी पनि कता हुनुहुन्छ। त्यसो नगर न हौ, अहिले लड्नुलाई के साह्रो बदमास हौ। आज चाहिँ मेरो दिन चाहिँ यसरी नै सुरुवात भइसकेको छ है गाइजहरू। भन्नै पर्दाखेरि चाहिँ मेरो दिन यसरी सुरुवात भइसकेको छ र अब कसरी अन्त्य हुन्छ हो त्यो चाहिँ हेर्दै गर्नु होला। यिनीहरू हो काकी तल। यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो काकीको बारी, कति राम्रो फुल माथि। मलाई चाहिँ कता कता जाँदाखेरि चाहिँ गाइजहरू फुलहरू चाहिँ यस्तो मनपर्छ कि, यस्तो मनपर्छ कि कुरै नगरौँ। यहाँ चाहिँ धनियाँ पनि रोप्नु भएको रहेछ, यहाँ पनि रोप्नु भएको रहेछ। फर्सीहरू चाहिँ यही रहेछ। अब म चाहिँ फर्सीको मुन्टा टिप्छु। मैले चाहिँ हिजो बेलुकी पनि फर्सीको मुन्टै खाएँ क्या, यस्तो मिठो थियो कि। अनि अब भात पनि जतासुकै फ्या। गाई चाहिँ मैले चाहिँ मुन्टा यति टिपेँ।
गीता दिदीकै
अनि यति यहाँ काकीले भएको छ।
गीता दिदी, गीता दिदी, गीता दिदी,
यो चाहिँ के हो काकी? निम हो यो।
गीता, अर्को गीता दिदी खै
अर्को गीता दिदी पर हुनुहुन्छ।
के गरेछ?
यो के हो?
के गरेछ अर्को गीता दिदी?
फोक्से खाने बेला भएको।
गीता दिदी, अर्को गीता दिदी के गरेछ?
अब मच्छर, ए यहाँ धरान आउनुभयो भने मच्छरले टोकेर मार्छ है यतिखेर।
हेलो गाइस,
खै म बोक्छु। ए यस।
प्याउलिन्छ यो
अनि यो त राति नै आइगयो नि हिजो परबाट
होइन उता दिदीसँग सिक्छ भनेर
गयो अनि होइन।
अभिनन्दन अनि
यहाँनिर आएपछि चाहिँ मेरो तिलकोठीहरू सबै तोरी निक्लिन्छ झन् साह्रो। हजुर
कापड छरेको यता
है, यो चाहिँ तरकारी खाँदा पनि हुन्छ त।
के गरेको, किन खेदाएको?
कटहर खाने हो भने आउनुहोस् है कटहर। लु हाँस छोड्नु त हाँस।
एउटा दिनु, एउटा
हा ठुङ्छ? अबि म त नै खेदाउँछ नि काकी कुन चाहिँ चल्लाहरूले त। आ मम्मी,
लगो भने त खेदाउँछ, तर लगेन भने खेदाउँदैन।
यो बाख्रा पनि तपाईँकै हो?
यसलाई तुम्बाको
पहिला तुम्बाको तुम्बा लसुकेर मर।
मलाई चाहिँ यहाँ ठुङ्छ होला, त्यही भएर म चाहिँ यता ब्रेक छ है। अनि मम्मीसँग मुख लाग्नुहुन्छ यति सानोमै
अनि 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 गरी गरी
आउनु लु जाउँ उपरतिर।
अनि मेरो स्कुलभरि घरि दिन्छ, अनि भात उठाइहाल भन्छ, कराएर भात उठाइला भन्छ, अनि के गर्छ, अनि लाग्छ त।
आया यहाँनिर म त गाइज पश्चिम पश्चिम पूर्व पश्चिम भइसकेँ।
अनि
एउटै फुल मात्र रहेछ यहाँ चाहिँ। यहाँनिर चाहिँ अलिक राम्रो राम्रो रहेछ। सबै फुल लान्छु म त, एक एक गरेर छोडेर लान्छु ल गाइजहरू।
यो त अर्काको फुल है।
हो लु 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 नानी, ओइ नुमा, ए नुमा अरे माङ्गेन। अब चाहिँ टक्कसँग लाएर म मुन्टा केलाउँछु है गाइज। एकदमै कालो अँध्यारो भयो त हौ यहाँ यसरी बस्दा। कसको बच्चा रुयो? मलाई कसको घरमा आए जस्तो फिल भयो क्या यता उता। यस्तो गरम कि गाइज, आमामामामा पुरै नगरौँ है गरमले गर्दा।
कुरै नगर भाइ।
धन्दा अघि म त पर काकीकोमा चिया खाएको। यो
खाना उतै बनाउने अरे हो तिमीहरूको लागि होइन?
तिमीहरू म त खोडेन छेउछेउ पकाउँछु, अन्त बिहान बिहानै खोडेन छेउछेउ खाने हो। त्यसपछि फेरि यो ज्यानलाई अझै मट्टो बनाउने हो।
कत्रो पावर छ ओए
मामा चाहिँ कराई बसाइसके खाइछहरू, यो चाहिँ पाँचहरू खनाउँ।
त्यही होला नि 3-4।
दिदी तपाईँलाई बोलाउनु छ।
यो फ्रिज चाहिँ अब म पाँचवटा निकाल्छु अन्त। उयो पाउरोटी खान, ब्रेड खा। म चाहिँ गाइज तेल हाल्दिनँ है, तेलै बेगर यसो गरेर पानी एकैचोटि हाल्छु, किनकि धेरै ओइली खानु हुँदैन नि त। अनि यसरी चाहिँ पानी ठिक्क राखेपछि
यति पानी
यति पानी पनि बढी हुन्छ। यति पानीमा म 3-4 वटा चाउचाउ पकाइदिन्छु कि गाइजहरू।
चेक
अनि यो चाहिँ मेरो बहिनी हो कान्छी, यत्रो ठुलो छ, 14-15 वर्षमै
यस्तो नराम्रो देखेको
फोन अनुसार हुन्छ नि त। अब तर मान्छे नै नराम्री छ। खास भन्नुपर्दा चाहिँ म गाइजहरू अगाडि घरमा केही देख्दिनँ क्या। अनि यो पानी अब जुन उमाल्दै गरेकोमा प्याज चाहिँ अलिअलि गरेर हाल्नुपर्छ, अनि भरे यस्तो मिठो हुन्छ नि। पाकेर रेडी भइसकेको छ गाइज। अब भरे अलिक अझै पाक्नु दिनुपर्छ। ओके, अब गाइज खाएपछि धन्दा गर्नु पऱ्यो। म गर्छु त्यो म धन्दा। हजुर हजुर भन्दा नानी तल
हजुर मामु, मैले खाना खाएँ।
ल ओइ खेमु, कति लाग्छ टाइम? ए ल आइज ओइ छठमा जाउँ। साइकल म त यहाँ 3-4 दिन बस्दा झन् डढेको लप्सी जस्तो कालो भएर आउँछु होला।
डढेको लप्सी जस्तो कालो भएर आउँछु होला।
औ लु जाउँ है, एकछिन पनि बस्नु सकिनँ म त यहाँनिर। गर्मी। ओइ अहिले आउँ नानी, यता आइज। यो पसिना आएको बेला चाहिँ खासै चाहिँ मुख नधुनु भन्छ,
गरेर निक्लेको हो।
नराम्रो राम्रा फुल हे यहाँ।
एलोभेरा पनि रहेछ नि त।
उयो सुकेको फुल चाहिँ त्यस्तै हो होइन नि?
कुन यो त अर्कै हो मेरोमा। यो मलाई यस्तो यो पनि कति मन परेको हो खेमु, तर यो चाहिँ यस्तै सुक्खा भएछ है। औ यति नै रहेछ।
हेलो गाइस, लिनु आज।
यस्तो त माथिहरू पनि पाइन्छ त यो टाढावाला त।
अँ है, यस्तो त लान्न, यस्तो अस्ति हामीले ल्याएको होइन तलबाट अफिसबाट। यहाँ हेर न, यो चाहिँ के हो? ला त्यो चाहिँ देख्दैछु है मैले, त्यो उयो होला।
लाने सब्जी होला।
अबे त्यो म त्यो तिमीले भन्दैन थियौ।
भाँची कुरिलो होइन, कुरिलो
अँ अझै म गएको है, त चाहिँ बस।
आउनु कान्छु।
कता कता जाँदाखेरि चाहिँ यस्तो गरेर यस्तो खालको एउटा क्या त्यो फुलहरू कस्तो राम्रो लाग्छ हौ होइन?
कसलाई देख्यो?
फेरि
अब
के भने
आमै ला
अब नसमात है, त्यसलाई नसमात के भन्छ।
मैले देखेँ अघि कटर हो
ओइ अँ
त्यो हुनुहुन्छ।
माया गर्नु न त मलाई।
माथि छैन उसको कोठाको छ।
अनि यता आउँछु भने त अनि रुयो त मैले पठाउँदाखेरि। हेलो भन्नु, हेलो भन्नु, हेलो भन्नु, हेलो भन्नु।
बिरालो
काकी हौ, हामी चाहिँ अब खाना खानु लागेको है। म त हातले खान्छु, यहाँ पानी आउँदैन काकी। निन्दो पुर्याएर म चाहिँ उठेको है। अब धन्दा गर्नु पर्यो नि। कहाँ जानुभयो हाम्रो काकी?
म त सपना कि विपना जस्तै लागिरहेछ हौ। गाइज धन्दा पनि सके, पर र अर र पर गर्दा गर्दै आजको हाम्रो दिन चाहिँ यतिकै बित्दैछ। खेम काकी पर गएको है। कुन के को तितेको बोट अरे नि यो? कस्तो खालके तिते हौ, कस्तो तिते भेन्डी हौ। मैले त फर्स्ट टाइम देख्दैछु यो तिते भेन्डी। मतलब यस्तो खानुहुन्छ जङ्गलमा पाउँछ नि यस्तो।
के अरे
यो तिते भेन्डी अरे।
तिते भेन्डी।
म त ऊ यस्तो मात्र नि खेमु, यो होइन तिते भेन्डी करेला
यो त कस्तो खतरा भयो अरे। तितो हुन्छ?
मिठो हुन्छ,
अँ मिठो हुन्छ।
राम्रो अरे। हाम्रो बाबाले अस्ति कहिले ल्याएको थियो।
म चाहिँ फेरि मनै पर्छ काकीहरू कस्तो मजा आयो।
यहीँ एउटा वालले मात्रै छुट्याएको चढाइ पर नत्र त्यहीँबाट नागेर आउँथेँ। गाह्रो हुन्छ। यस्तो पनि क्या, यसको बोट पनि लाने भने।
घरै जङ्गल बनाइदिनु यसको।
ओ my God, हेर्नुहोस् गाइजहरू, यहाँ मेरो हिजो गाडीमा आउँदाखेरि टपै हरायो। अन्त यस्तो चटपटे खानु मन लाग्यो, चटपटे किन्नु जाने भनेको। छाता एउटा मात्र त छ। के हो यो यस्तो? यो ऐनामा के लागेको यस्तो यस्तो लागिरहेछ। ए अमिलो पिरो चट्ट लगाएर चटपटे खानु मन लाग्यो। अनि त्यसपछि चटपटे खाने जाने भनेको होइन। अनि पुरा गर्मी गर्मी भइदिएर
के गर्छु?
यहीँ थियो छैन त अहिले त।
यस्तो गर्ने बानी भयो यस्तो गर्ने।
अब यस्तो ब्लर आउँछ कि यहाँनिर बाहिर निक्लिनु यहाँ मेरो घाँटी देख्नु जस्तो कालो।
एकछिन नि मेरो त्यो मैले उयो गर्दैछु।
अँ ब्याग ए पस्दै खेम। तुमा तुमा हामी उहाँ चटपटे खाएर आउँछौँ ल, बस्दै गर्नु ल, मसँगै छ। औ
रातो भयो नि।
तिमी त कति राम्रो भइरहेछौ त, म त नराम्रो भइरहेछु। हामी चाहिँ टक्कसँग औ यस्तो गरम गरममा हामी चटपटे खानु गएको अरे। कस्तो शान्ति कोठामा छ। तिनजना चटपटे खानु गएको गाइज। तर यो धरानमा चटपटे खानु र डाक्टर शशाङ्कलाई भेट्नु भनेको एउटै हो क्या। म त हिँडिरहेको छु त यस्तो घाममा पनि, झन् म त कहिले बानी हुन्न भन्नु।
पेट चाहिँ कस्तो
अनि त्यस्तै हुन्छ त मेरो पेट। धरानकी मोडल माया त चटपटे पनि भेटिनँ है गाइस। अब चाहिँ फेरि किन आँटेको
साग मुनिको साग लाने भने अर्को लाने।
थाहा भयो तिमीलाई कति साह्रो जिउ गएको रहेछ त।